राधे राधे सबैजनालाई। र आज चाहिँ बैगुन गोडाइ हुँदैछ। यसरी अलिअलि गर्दै टाइम पाएको बेला घर छेउमै छ हौ, गुवाली छेउमै गरिँदैछ बैगुन गोडाइ। अलिअलि गोडियो हो। यो मान्छेले भन्छन् 3G cutting अरे हो, पहिला पनि मैले गरेको गर्न त। अब यो बैगुनको बोट भयो, मैले यसलाई गरिसकेँ, अर्कोलाई म गरेर देखाउँछु ल। मैले पहिला पनि गरेको गर्न त, र पनि अब पुरै कन्फर्म छैन, बैगुनमा चाहिँ गरेको छुइनँ, करेला हुँदै करेलामा चाहिँ गरेको थिएँ हो। र हेरौँ अब बैगुनमा पनि ट्राई गरेर यो एक लाइन चाहिँ गरी हेर्छु, अरू चाहिँ जस्तो छन् त्यस्तै छोडिदिन्छु हो। ट्राई पनि हुन्छ, कुनमा बेसी उत्पादन हुन्छ होइन। र फल्न त फल्छ, 100% हो। अब हेर्नु न, यसको तलैबाट हाँगा आएको होइन हो, यी हाँगाको कामै छैन यिनीहरूले फल्यो भने पनि एक दुईवटा मात्रै फल्छन् हो। यो तलपट्टिको हाँगाको यहाँ हेर्नु है, ए हेर्नु ल, ए फेद्दैमा छ नि त यो हाँगो होइन, यो हाँगो हो, पत्ता होइन यो। हो यो हाँगो हो, हेर्नुहोस् ल, ए टुप्पो सुप्पो सबै छ होइन। यसलाई मैले चुँडिदिएँ, ए हो यसरी चुँडिदिएँ। र त्यसरी नै तलैबाट यी पत्ता सत्ता सबै चुड्दै चुड्दै आएँ हो। हेर्नुहोस् ल, यो पत्ता मुन्टा, यो पत्ता हो, यो मुन्टा, त्यसरी नै यो पत्ता, यो तलपट्टिका पत्ता हो। तल सफा भयो नि त, हावा पनि खान पायो, तलकोले मल पनि खाएन धेरै हो। यिनीहरूले न मल त धेरै चुस्छ, फल धेरै लाग्छ हो, यसमा चाहिँ उत्पादन धेरै हुन्छ। मैले पहिला पनि गरेको हो गर्न त, करेलामा चाहिँ, यो बैगुनमा चाहिँ गरेको थिइनँ। र यो माथिको टुप्पो चाहिँ यसरी चुँडिदिनुपर्छ कि, र यहाँदेखि हाँगा निस्किन्छ। यो हाँगा त अलरेडी छ, यो मैले माथिको यो चाहिँ नभाँच्नु पर्थ्यो, भाँचिहाल्यो। यहाँसम्म भाँचिदिँदा हुन्छ। यो यहाँदेखि हाँगा निस्क्यो हो, ए निस्केकै छ अलरेडी। त्यसरी नै अब यहाँ पत्ता बढ्दै जान्छन् हो, अल्गो अल्गो हुँदै जान्छ। यो झन्डै एक मान्छेसम्म फल्छ के यो बैगुन चाहिँ। म कसरी फलाउने छु देखाउँछु। एक मान्छेसम्म तपाईँहरूले यसरी टिप्न सक्नुहुन्छ। अहिले त अब यतिकोसम्म मात्र यसरी निहुरेर टिप्नुपर्छ होइन, उभि उभि टिप्न सक्नुहुन्छ, त्यत्तिकोमा फल्छ नि बैगुन। यो लोकलै बिउ हो, मैले कुनै बिउ अर्को लगाएको छैन। र त्यसरी नै यो सबै यस्तो छ हो, यसलाई यस्तो क्लियर बनाइदिएँ, तलदेखि हेर्नुहोस्, यसलाई यस्तो क्लियर बनाइदियो। यो हेर्नुहोस्, यो तलदेखिको हाँगा हो, यो यति बाक्लो छ। अनि यति बाक्लो हाँगामा सबै फल्छ त फल्दैन नि तपाईँहरू भन्नुहोस्। फल लाग्नुमा यो तिनवटा चारवटा हाँगा पाँचवटा हाँगामा लाग्यो भने पनि काफी उत्पादन हुन्छ। आँखलै पटक लाग्यो भने होइन लाग्छ, हेर्नु होला, लगाउने छु, देखाउने छु तपाईँहरूलाई। पहिल्यैदेखि आइडिया लाउँदा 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 कति बिग्रियो पनि, कति बिगारे पनि, कति हाजिरा पनि लगाइयो, कति उडाइयो पनि हो। र अब चाहिँ आफै आफै गरेर यसो के होला के भनेर गरिँदैछ है साथीहरू। भिडियो पनि धेरै लामो भयो। र यो बैगुन खेतीमा चाहिँ मैले अस्ति बैगुन रोप्दाखेरि यो धनियाँ पनि छरिएको थियो, धनियाँ चाहिँ टिपिसक्यो। जङ्गल त्यतिको हो, बैगुन यतिको हो, धनियाँ पनि टिपिसक्यो हो। यो एकै जग्गामा दुईवटा खेती भयो नि। धनियाँ पनि बेचियो हिजोसम्म टिपेको, यो अझै पनि छ अलिअलि खोज्नु पनि खानालाई अलिअलि 10-15 मुठा। हेर्नुहोस् यो धनियाँ अन्त 15-20 मुठा अझै पनि टिप्नु पनि पाइन्छ होला। यो बारीभरि धनियाँ पनि थियो, बैगुन पनि थियो। र 2 in 1 भनेको चाहिँ यसरी गरेको मैले साथीहरू। र यस्तै छ, त्यसरी नै गर्दै गर्नुभयो। जग्गा कम्ती छ भने एकै ठाउँमा पनि हुन्छ, मेहनत चाहिँ गर्नु पऱ्यो। अब यसलाई गोडिहाल्नु पऱ्यो, जङ्गलले खायो भने फेरि सकियो। यो ड्याम्मै बैगुनभरि यो कसरी फल्छ के गर्छ सब देखाउने छु साथीहरू। ए कुनै कुनै यहाँ फुल पनि खेल्दैछन् ए फल्नको लागि। हेर्नुहोस्, यति सानैबाट फल्दैछ हो। यो हाँगाहरूको केही कामै छैन, यिनीहरू यत्तिकै रस चुस्ने मात्रै हो नि यो हाँगाहरूको। यो फलेको छ माथि हेर्नुहोस्, यो तलको हाँगाको केही कामै छैन हेर्नुहोस्।
यहाँ केही कामै छैन हो। यो तल फल्यो भने यहाँ लुइकिन्छ, कुहिन्छ, केही कामै छैन यो हाँगाको। र त्यही भएर यो तलको हाँगा चाहिँ हाउडेमा मल मात्रै खान्छ हो। त्यसैले हाँगा चाहिँ यसरी भाँचिदिनुहोस् र अल्गोसम्म फल्छ कि। यसलाई बाँस लगाएर के म हेर कसरी लगाउँछु देखाउने छु। र त्यसरी नै ए अस्ति गौमूत्र हालेको थिएँ इस्कुसमा चाहिँ, हेर्नु ल, यो कलम गरेको थिएँ नि मैले, काटेको थिएँ। यसरी आउँदैछन् क्या मजाले। अब यो बढ्दै जान्छन्, मजाले आउँदैछन्। र उहाँ पनि रोपेको इस्कुसहरू अलिक लामो लामो भएछन्, अलिक नयाँ इस्कुस यहाँ पनि एउटा रोपिदिनु पऱ्यो भनेर खाल्डो खन्ने हो। यो अस्ति रोपेको, अब यो बढ्न थालेको, थाङ्ग्रो लगाइदिनु भयो, चाङमा चढिहाल्छ। र यो इस्कुस यो निकै ठुलो भइगयो। यसलाई गोडगाड गरेर अनि त्यहाँबाट थाङ्ग्रो लगाइयो भने निकै ठुलो भइगयो। इस्कुस हो यो चाहिँ। थाङ्ग्रो लगाएर छोडिन्छ, माथि चाङमा जान्छ, मजाले फल्छ। यहाँ दुईवटा इस्कुस छन्। यो अस्ति सेतो इस्कुस रोपिरहेको थिएँ यही खाल्डामा हो, ए बिग्रिएछ, कुहिएछ हो। यहाँ हरियो इस्कुस छ दुईवटा मसँग, यहाँ रोपिदिनु पऱ्यो। यो गोबर हाल त भाइ, हेर्नु ल, म इस्कुस यसरी अलिक ठुलै खाल्डो बनाएँ, अलिक तलै रोप्नु पऱ्यो। अलिक माथि रोपेको थियो त यो इस्कुस कुहिएछ र नि, यसलाई चाहिँ अलिक तलै रोप्नु पऱ्यो। यसरी गोबर हालिदियो हो, एक बाल्टी पहिला पनि हालेको थियो। हालेर अनि त्यहाँदेखि माटो अलिक धुलो बनाएर चाहिँ देखा त भाइ, यसरी जाब्रा जुब्री छानछुन गरिदियो, अलिअलि जङ्गल सङ्गल यसरी उखालिदियो हो। र यसरी भइ त भयो, रोपी त हालिदियो। अब अलिक दिनमा बढी त हाल्यो। लु भाइ एक बाल्टी पानी हालिदियो यसमा, एक बाल्टी पानी हालिदियो, भइ त गयो। हिजो अस्ति त रोपेको यो यत्रो भयो अनि। र त्यसरी नै रोपियो यो साथीहरू, यो पनि रोपिन्छ उहाँ खाल्डा खनेको ठाउँमा। र आज चाहिँ शिव मन्दिर जान आँटिँदैछ र रेडी सेडी भइयो। जय बोलबम सबैजनालाई, जय बोलबम सबैजनालाई। र यस्तो गेटअप छ हो आजको। र लाग्यो अब मन्दिरतिर। आज मन्दिर जाने प्लान थियो, अब केटाहरूले फङ्सन गरेका छैनन्, रेडी हुँदै होलान् कि। र अब निस्किन्छौँ है यस्तै आजको दिन मन्दिरको सेवा, मन्दिर यसो केही धर्म होला कि भनेर। मन्दिर पनि आइपुग्यो आज मन्दिर। यस्तै छ है, आज मन्दिर आइपुग्यो।